मोहनी मन्त्र फुकी जाऊ, मोहनी मन्त्र फुकी जाऊ। यो वस्त्रमा अलिकति अक्षता कि 3 दाना कि 7 दाना अक्षता, यसमा वस्त्र फेरेर आउँछ सानो, त्यो सफा लुगाहरू। फेरि त्यो सानो सानो बुट्टा भएको कट्टु लगाएर मात्र आऊ भने होइन, सर्लक्क वस्त्र लगाएर आउँछ, पन्छाउनु पर्छ, मुन्दुम पनि जप्नुपर्छ नि त। यो चाहिँ नानी, यो चाहिँ हाम्रो यो सुल्टो देखाउनु न, एउटा यो जालवाला किताब हो, यो राति च्यानघारीमा गएर पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। हामी त्यो पनि अध्ययन गरे हो। यो चाहिँ उल्टोबाट पढ्नुपर्छ। ल अलिकति म यो मोहनी खुलाउँछु। भनेपछि नानीलाई भात खाँदै गर्दाखेरि अघाउन आँटेपछि वाक वाक आउने, अनि अमन हुने, अनि टोइलेट आए जस्तो हुने, टोइलेटमा गएपछि फेरि रोकिने, अनि होइन राति सुतिहाल्छु भन्दाखेरि मोबाइलले सुत्नै नदिने, अनि छटपटिने, कहिले काहीँ बाहिर भयो महिनामा सयकडा दुईचोटि वस्त्र पनि फोहोर हुने देखिएको छ नानु हाम्रो जोखानामा। म अक्षताबाटै गरौँ है नानी, विधिबाटै गरौँ है यो, किनभनेदेखि उता अब बिगार परेको छ नानी, दुर्बिन लाउन बाँकी छ।
यो झाँक्री चाहिँ हुनु पर्यो है गाइज। ट्याप गरौँ न हौ सबैजनाले, फेरि म अनि लगाइदिनु लाउँछु नि म।
यसो गरौँ नानी, सुरुमा हामी मोहनी मन्छ, मोहनी पन्छाउँ है। तिमीले मोहनी लाछन्, त्यो मोहनी चाहिँ कहाँ लाछन् भनेदेखि हेर नानी, झुट बोल्न मिल्दैन,
सबैले मन पराउने बनाइदिनु न मलाई।
नढाँटी भन नानी, तिमीले त्यो पूर्वपट्टिको मान्छेले तिमीलाई एउटा सानो उसमा मोहनी लाछ। यो हेर नानी, नलजाउनु, यो नभए तिमीहरू पनि हुन्नौ सानोहरू। यो दुईटा वस्त्र, एउटा यो एउटा यसमा चाहिँ मोहनी लाएर तिमीलाई उपहार दिएको छु, कुनै म पन्छाउँछु है नानी। यसको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि, ए भाइ क्या नभाग नानी, नभाग्नु है, मोहनी फेरि गडबड हुन्छ।
सबैलाई भगाउनुहुन्छ क्या यस्तो गरेर?
सानो चुपो लगाएर बस्छ यहाँ अक्षता, अब जोर बिजोर हुन्छ यहाँ। मोहनी मन्त्र फुकी जाऊ, मोहनी मन्त्र फुकी जाऊ।
गएँ यति भएपछि।
सानो गएको छैन, गएको छैन। यो तिम्रो मोहनीले अलिकति भनौँ न, अब अलिकति केही गोप्य अङ्गहरूमा अलिकति एलर्जी जस्तो फिल हुने, अलिकति अनौठो खालको एक खालको व्यथा लाग्ने, छटपटिने होइन, छटपटिँदाखेरि अब मम्मी फुपूहरूले केही नहुने, सन्चो नहुने, विपरीत लिङ्गले हाई हेलो गरेपछि भुरुक्कै उठ्ने खालको व्यथा लागेर छन् नानी। यसलाई हिस्टोरिया सिस्टोरिया के पनि भन्दो रहेछन् भन्न त, तर मोहनी पनि देखिन्छ। ल सानो हात जोडा। हे सुन्नीमा पारु सिमे भूमे मासन देउता गुरुदेउता रानी बन। मोहनी लाउने को लिङ्गा कुही जाओस्, अन्डाइ फुटी जाओस्, फुटी जाओस्, लिङ्गैमा किरै किरा उत्तेजना नहोस्, त्यो बजिया गुल्टी जाओस्, मरी जाओस्, फाटी फाटी जाओस्, लिङ्गा भाँचोस्, फुटोस्, सबै फुटोस्, नउठोस्।
गयो, गएको छैन पो।
सानो चुप चुप होला सानो। ए अब सानो तिमीले के गर भने सानो, तिमीले के गर भने शनिबार बेलुका के गर भने सानो, लाज मान्नुहुन्न, धामी डाक्टर होस्, लाज मान्नुहुन्न।
हजुर।
यो वस्त्रमा अलिकति अक्षता कि 3 दाना कि 7 दाना अक्षता, यसमा 7 दाना, अनि यसमा ती 3 दाना, एकपट्टि 3 दाना, अर्कोपट्टि 3 दाना, 6 दाना अक्षता चामलको गेडो राखेर एक रात सिरानीमा राखेर शनिबार राख्यो भने आइतबार बिहान उता उसको घरकै ऊ हिँड्ने बाटोमा ठ्याक्कै माटो खनेर नानी यसरी पुरिदिनु है। अनि म
होइन, शनिबार म तपाईँको लाइभमा जोडिन्छु नि।
शनिबार जोड लाउँ ल सानो चाहिँ उसको ल एकताल फेरि जोड लाउँ, हरेक कुरो जोड हुन्छ। ल तिमीले यसमा दूरबिन लाउँला, अब डाक्टरीमा पनि अध्ययन गरौँला। उता गङ्गा है, गङ्गा चाहिँ कहाँ बाहिर गएको छ? गङ्गा है त, गङ्गा भनेपछि जी।
आहा, यो गङ्गाको महिनावारी सकिएको 3-4 दिन भएको देखिए। यिनलाई गङ्गाले महिनावारी सकिएपछि यिनलाई एकचोटि चाहिँ शरीरमा एउटा सुक्खापन खडेरी लाए जस्तो चाहिँ त्यो काकाकुलले पानी खोजे जस्तो अलिकति शीतल खोज्ने बानी रहेछ यो उसको गङ्गाको, ए के अरे गङ्गा कि जमुना चाहिँ उसको गङ्गाको। अनि यिनले मकैबारीमा जाने, मकै घोगा समात्ने, झार उखाल्ने, कोदोबारीमा लट्याङ पट्याङ गर्ने बेथा अहिले लागेको छ। भर्सकै जोगाउनु होला, भर्सकै हेर्नु होला है त है। ल यिनलाई पनि एकचोटि पन्छाउँला। गङ्गा जमुनाका जवानी पक्र्यो फुलासरी, कमलको फुल बुट्टा जलकुम्भी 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 फुलको जवानीमा कसैको आँखा नलागोस् हे प्रभु भगवान, हे दन्तकाली पशुपति पाथिबारा माता, कसैको नजर नलागोस्, भोक्सा भोक्सी भैरी धामी झाँक्री बिजुवा सबैको नजर नलागोस्।
गाइस ट्याप ट्याप गर्दैछ न सबैजना।
ए राम्री बनाइदेऊ प्रभु सबैको आँखाडी, चन्द्रमा चाहिँ बल्ने टलक्कै टल्किने, सल्किँदै नसल्किने बनाइदेऊ प्रभु, लौ प्रभु। सानो तिमीले भित्री कपडा कुन रङको लाछौ? अब त्यो रङ लिएर फुक्नुपर्छ। कालो, खैरो, पिङ्क कुन लाछौ तिमीले? ढाँट्न न धामी बिजुवा हो भनेका कानमा भन्दै कोही छैन, अहिले कानमा भनिदेऊ कुन कलर?
मैले त केही पो लगाएकै छैन।
त्यो एउटा मोहनी लाछ, हामी हेर्छौँ, त्यो पनि हेर्छौँ।
आया हरेको लास्टमा।
अब होइन, तिमीले बेथै त्यही मोहन लाछ कि तिमीले कट्टु खोल्ने बेथा लाछ, ब्रा फाल्ने बेथा लाछ। हाम्रो जोखानामा नानी हेर, धामीले जोखाना गर्दा के देखियो भनेको कि नानी तिमीले सु गर्नेमा मोहनी लाछ हेर, कट्टु लाउने मन नलाग्ने, अनि मुतिराख्ने, मुत नआए पनि मुत आए जस्तो हुने, अनि कनाइराख्ने, एलर्जी भई मोहन लाछन् के। त्यो सानो तिमीले चाहिँ एउटा पेन्टीमा मोहन लाएर तिमीले गिफ्ट दिएका छन् पोको पारेर हेर। तिमीले झुसीले किराले टोके जस्तो हुने, कमिलाले चिलाए जस्तो हुने, कनाउँदाखेरि के नहुने, घाउ पनि नहुने। अब त्यो पन्साउनु पर्छ है,
यो त अरू कसैको व्यथा मलाई सारिदिँदै हुनुहुन्छ जस्तो छ हौ।
ल पन्साउनु पर्छ।
यो अरू कसैको रोग जस्तो छ, अरू कसैको।
सिमे भूमिन गाडी बिरेम सानो शत्रु भई सबैको मोहनी फुकाइदेऊ। सानो तिमी भरै सुत्नुभन्दा अगाडि पूर्वतिर फर्केर जो मान्छेले मोहनलाई उसको त्यो मान्छेले सम्झेर मजाले मुत्न पर्ने हुन्छ है, मजाले मुत्देऊ होइन नानी, सुन्नु होइन, मजाले मुत्देऊ होइन नानी, सुन, पूर्वतिर फर्केर जो मान्छेले बिगार गरेको उतातिर फर्केर मजाले मुत्देऊ है, मजाले मुत्देऊ, घरबाट अलिक पर गएर मजाले मुत्देऊ। अब फेरि उसले पन्छाउला, ए तेरीमा दाङ्दा मोहनी लाउनेको बेडा फुटोस् नि हौ, झम्पल भाँचियोस्, केही नउठोस्, हे लुलो लङ्गलो कम्मरभन्दा तलतिर नचालोस्। गङ्गा जमुनालाई देख्ने बित्तिकै भूत आए जस्तो होस् नि हौ, चुडेल नि आए जस्तो, घरमा कराउन लाउने बुढा नपरोस्। हे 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 कोही गरिब भए पनि माया गर्ने होस्। हेर तिमीहरूको छोरी मान्छे पनि ठ्याक्का ठुकठुक हुन्छ, बुढाबुढीको झगडा परालको आगो सहेर बस्नु, बुढाले खै खै भन्दा सरक्क दिनु। आहा गङ्गा जमुनालाई है राम लक्ष्मण नजुरे पनि एउटै पोइ जुरे पनि माया गर्ने होस्। असरी मान्छे परोस् नि हौ, जुनीभरि माया गरोस्, आभन्दा अलङ्कार बुझोस्, सबै कुरा बुझोस्, राति अबेला पनि ढोका खोलिदियोस्, जड्या भए पनि नकुटोस्, राम्रो माया गरोस् सच्चा, अर्का केटीसँग सुतेर नहिँडोस्। अर्का गङ्गा जमुना हौ सुत्केरी हुँदा पेटमा बच्चा हुँदा अर्का बुढाले अर्काले केही नगरोस् है, लसपस नगरोस्, सुतेर नहिँडोस्। जे भए पनि गङ्गा जमुना मेरी हुन् भनेर माया गरेर राख्नु हौ, सँगै रुँदा सँगै सुत्ने हौ, सँगै उठ्दा सँगै उठ्ने, हाँस्दा सँगै हाँस्ने, पोइ परोस् जुरी जाओस्, कि त अमेरिका जाने कि त युरोप कन्ट्री जाने केटाको आँखा नजर परोस् छु भनेर धाक नलागोस्। मलेसियाबाट सिङ्गापुर नजिक छ, कहिले फोटो खिचेर हाल्देला, भिडियो पठाउला, विश्वास नगर्नु। खानाको काम सक्यो। ल भरे नानी सुत्नुभन्दा अगाडि मुठीमा देब्रे हातमा खरानीको मुठी लाएर छ्याप्पै माटामा राखेर जसले मोहन लगाएको उसको दिनु है, खरानी छ्याप्पै उनीहरू मुत्दिनु, त्यो जान्छ। ल अब हामी दुर्पिन लाउँ, अब हाम्रो चाहिँ स्वास्थ्यको हिसाबले हामी दुर्पिन जाउँ।
उही अझै हाम्रो सकिएको छैन अझै।
छैन बाबा छैन। अब यो अन्तिम पटकको परीक्षण हो। हेर गङ्गा जमुना, तिमीहरूले शिरमा राखेर म पूजा गर्छु। मलाई पनि अब म त तिमीहरूसँग दाजु हो, बिहा त गर्दैनौ होला, हुन त म नि कोरियातिर छु, पैसा त म नग्गे छ, अब उमेरले तलमाथि भन्दैन, यत्तिका त अब हुर्क्यौ तिमीहरू पनि, सानो सिकान पुत्ने भए पो पाप लाग्छ होइन, हुर्क्यौ बिहा गर्छु भन्दाखेरि आमा बाउले ल ठिक छ हुर्केकी छोरी हो, अब जाँदाखेरि पखेटा पलायो उठ्न सक्छ, अब उठ्न सक्छ भनेको मतलब अब बिहा गरी नै हाल्यो भने नानी पाउन सक्छ है, अब त सुत्केरी हुन सक्छ भन्ने हिसाबले बाबुआमाले ढोका खोलिदिन्छन् सानो। अब बिहा नै गर्दाखेरि पनि यत्तिको केटो राम्रै हो, राम्रै हो केटो, माया गर्न सक्ने, राम्रै ठाउँमा राख्न सक्ने, आउँदाखेरि कोरियातिर पनि लिएर आउन सक्ने औकात भएको केटो, अब मनले मान्छ भनेदेखिलाई अब रीतिरिवाज अनुसार बुढापाका लिएर आम्ला, आउँथ्यौँ होला हामी पनि, समाजमा राम्रै तरिकाले बसेको मान्छे हो, बुढापाका राम्रै तरिकाले साथमा लिएर हिँडेको मान्छे, मरिजाने चोला केही छैन सानो, मरेर गएपछि यति राम्रै जवानी नष्ट भएर जान्छ। यो जवानीको मोलभन्दा त्यो यो जवानी पोल्ने दाउरा किन्नुपर्छ, जवानी लास किन्नु पर्दैन। बिहा गर्छ भने सानो त्यो गङ्गा जमुनाले पनि भनिदियो, एकजना आएको थिएँ कोरियन लाउरे, के छ सन्चो बिसन्चो भनिदियो। अब अदुवाबारी मकैबारी कोदोबारीतिर कुद्ने पनि हामी ठिक पार्छौँ, डाक्टर साहब पनि हो नि, हामी निको पार्छौँ, अब यताउता सुई लाएर झारफुक गरेर निको पार्छौँ। ल ठिक छ, अब अलिकति डक्टरी भाषामा जाउँ सानो। हाम्रो जोखाना हाम्रो एरियामा हेर गङ्गा जमुना एकदमै असल मान्छे हुन् यिनीहरू। सानो सरसफाइमा अलिकति कमी देखियो, अरू सबै ठिक छ नानु, विथ ह्युज रेस्पेक्ट, सम्मानका साथ भन्छु। अलिकति चाहिँ यो शनिबार अथवा मङ्गलबार चाहिँ नानीहरूले
गाइस डबल ट्याप गरिदिनुहोस्।
कसम खाए। मम्मीहरूले पनि हेर्दै हुनुहुन्छ होला, हेर्दै हुनुहुन्छ भने लाइभ सेयर गर्नु चाहिँ उहाँ यतिको हजुर मम्मीहरूले
ओ क्लोज हातले भेटाएँ गाइस मैले आज।
सानो
हजुर।
सबै राम्रा छन्, अङ्ग प्रत्यङ्ग सबै राम्रा छन्। यत्तिका श्रीमतीले बच्चा जन्माउँदाखेरि बच्चा नि पोटिलो हुने लक्षण देखे, स्तनहरू पनि एकदम राम्रो, बच्चाको प्रवेशद्वार पनि एकदम राम्रो। तर शनिबार अथवा मङ्गलबार अपराह्न समय गर्मी नुहाएर एकताल बाथरुमै भए पनि अलिकति सानो यो चलाउनु है
के हो त्यो?
अलिक। ल थाहा छैन? उफ, डाक्टरले फेरि डाक्टरले प्र्याक्टिकली गर्छ, यो डाक्टर झुट बोल्दैन। सानो पख पख बाबा, पख पख बाबा, बाबा पख है। तर मैले चाहिँ लेगको काटेँ, बेसीको काट, बेसीको चाहिँ काट है। देखो सानो कति चिल्लो भयो। ओह
जस्ताको जस्तै देख्छु त म त।
सानो चिल्लो भयो, कस्तो मुलायम भएर त ल, कस्तो मुलायम भयो हेर त, कसरी मुलायम भएर त, कस्तो मुलायम भयो। ल अहिले गङ्गा जमुनाको पनि अलिकति उमेर पहिलाभन्दा छिप्पिँदै गयो उमेर, र अहिले विपरीत लिङ्गप्रतिको यो आकर्षित पनि एकदम बढेको देखिन्छ। सानो यति राम्रो जवानी धमिलो पानीमा हाम नफाल्नु है, बुझेर हाम फाल्नु। उहाँ त भात खाने मुखले भात खान्छ त, अब अन्जानमा कहिले त्यो नखाने मुखले पनि कता कता प्रसाद मिल्छ। अँध्यारो उसमा त्यो धमिलो पानीमा हाम नफाल्नु है। यसो मम्मीहरू, मम्मी कतिको छुच्ची हुनुहुन्छ, मम्मी कतिको बाठी हुनुहुन्छ मम्मी
धेरै छुच्ची हुनुहुन्छ नि।
भन्नाले मम्मी अलिक भर्खरकै हुनुहुन्छ अहिले पनि मम्मी पनि मेरो विचारमा।
मम्मी।
मम्मी भनिसक्यो त बेबी, कति वर्षको हुनुहुन्छ मम्मी?
40 पुग्न लाग्नु भयो होला।
48 नजिकै, 40 त यति त हो नि, 40 भनेपछि मम्मी नि जवानी नै हुनुहुन्छ, मम्मी पनि राम्री नै हुनुहुन्छ है, राम्री नै हुनुहुन्छ। लु विचार गराउ सानो, हेर अहिले केटाहरूले मलेसिया बसेर म सिङ्गापुर छु भन्छन्, सिङ्गापुर नजिक छ, त्यहाँ गएर भिडियो पठाउँछन्, हेर हामी त कोरियन लाउरे हो। त्यसो भए
ए म त मदेखि चाहिँ डराउँछन् बरु।
त सानो धेरै सजिलो छ। हेर सानो, अब हामी त पहिला छोरा मान्छेहरू पहिला हामी गाडी किन्नुभन्दा पहिला चलाउँछौँ के, घुम घुम गाडी चलाउँछौँ, टेस्ट गर्छौँ, अनि पो गाडी किन्छौँ त। त्यसो भए त पहिला चाहिँ नि त्यो टेस्ट ड्राइभ गरेर चाहिँ नामसारी गर्दा पनि हुने पो देखियो त नि।
हो र?
फेरि के बुझिनेले फेरि पहिला भुँडी बोकेर लाने बुझिनु होला, हामी त्यस्तो गर्दैनौँ, पहिला हामी त्यस्तो गर्दैनौँ, पाप गर्दैनौँ हामी।
है।
हेर त कति डराकी, डर मान्न पर्दैन बाबा, डर मान्न पर्दैन। हामी राम्रो तरिकाले मागेर, हामी कसरी माग्छौँ भने हाम्रो माग्ने तरिका छुट्टै छ, हाम्रो माग्ने तरिका। अब बुढापाका त भेट हुन्छन् होला पक्कै पनि, त्यहाँ भेलाउँछन् होला गाउँघरमा। ल हामी चाहिँ परमेश्वर भन्छौँ के आफ्नो आफन्तले, उहाँ बुढीको आफन्तले, ल परमेश्वर हजुर हाम्रो आँगनाको डिलबाट उभ्दाखेरि एउटा मिठो फुलको बास्ना आयो। हो फुल कहाँ फुलेछ भने खोज्दै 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 फुलको बास्ना सुँग्दै सुँग्दै आउँदाखेरि त हौ यहीँ पो भेटियो फुल त। र कति राम्रो फक्रेको फुल रहेछ हौ गाँठी, हाम्रो आँगन पनि खुल्ला छ, आँगन पनि त खाली छ। ल यो फुलले त हाम्रो घरमा पो सार्न पर्यो प्रभु परमेश्वरी। यो फुलले हामी बिहानै तुरुक्क जल चढाउँछौँ, मल दिन्छौँ, पालन पोषण गर्छौँ। लौ प्रभु पाले पाप के अरे पाले पुण्य के अरे मारे पाप भन्छ। लौ प्रभु तपाईँहरूको फुल त हाम्रोमा सार्न पर्यो। झार उखाल्ने, पानी पिलाउने, पानी दिलाउने हामी गरौँ न प्रभु परमेश्वरी भनेपछि नाइ त भन्नु नि त। अब हुर्केकी छोरी पखेटा पलायो, कहिले झाडीमा हाम फाल्लिन्, कहिले धमिलो पानीमा पौडी खेल्लिन्। लौ परमेश्वरी मिल्छ भनेदेखिलाई यी कलिला नमुना हाम्रो आँगनमा फुलाउनु पर्यो भने चाहिँ नाइ भन्नु न नि त। कहाँ बसेर आयो भन्ला, हजुर कोरिया बसेर आएको, के छ जोडेको सम्पत्ति के के छन्? म गरिब भए पनि गङ्गा जमुनालाई कहिले भोको राख्दिनँ परमेश्वरी भन्छु। अब हुन त लुदी लुदी छौ, अब खाए पनि नखाए त देखिन्छ। हाम्रो गाउँमा के है सुन न ओइ, हाम्रो घरमा कि एउटाले कस्तो गरिब केटा थियो, कस्तो धनीको छोरी बिहा गरेको थियो कि, अनि त्यहाँबाट अब उसले त्यो बाचै गरेको थियो कि हेर्नु ससुराबा म गरिब छु तर तपाईँहरूको नजरमा छोरी, तपाईँको छोरीलाई कहिले खाली पेट राख्दिनँ भन्थ्यो। बिचरा नि हौ माइत जाने बेला जहिले पेट बोकाउँथ्यो, भुँडी यत्रो पारेर लान्थ्यो, अनि भात खायो यत्रो भुँडी पार्थ्यो। ए सन्तो के चाहिँ हाम्रो ज्वाइँ मनग्गे पाली छे छोरीलाई भन्थे। अब कुट त कुट भयो नि त, यस्तो हुन्छ कि ए नानी त्यो जति कुटे पनि माया गरे पनि त्यो प्रेग्नेन्ट भएको बेला यत्रो भुँडी देखिन्छ क्या सानो, भात खाए जस्तो हुन्छ। हेर त बाबुहरू कति इनोसेन्ट भएका, लौ सानो बुझ है, विचार गर, यसो सोच। अब त बेला पनि भयो नि त, बिहा गर्ने बेला पनि भयो नि त। अब अहिलेको जमाना पनि खराब छ सानो। हेर म केही खान्न जाँड खान्न भन्छ, जाँड खान्न रक्सी खान्न भन्छ, भरे त्यो रक्सीकै ड्रममा डुबेर फोन गरिरहेको हुन्छ। जमाना खराब छ सानो, विचार गराउ सानो है, घरमा सल्लाह गर्नु है, सल्लाह गरेर भरे।
म त 40 कटेसी मात्र बिहे गर्ने भनेको।
40 कटेसी यस्तो हुन्छ सानो, त्यो कारण हुन्छ। 40 कटेसी बिहा गर्नु भनेको चाहिँ के हुन्छ भनेदेखि सबै पैसा सम्पत्ति कमाएर 40 वर्ष नागेपछि बुढाबुढी सँगै बस्ने, रमाइलो पनि औधी गर्ने, खाट भाँच्ने, सोफा भाँच्ने, भेडै हौ भाँच्ने, केटाकेटी जन्माएर सँगै बस्ने भनेर चाहिँ 40 वर्ष कटेर बिहा गर्ने हो। छैन भने यत्तिका उमेरले बिहा गरेर त केही पनि हुन्न है। राम्रै छेउ, अब मलाई टेन्सन त होला राम्री केटी बिहा गर्दा देवरहरूले भाउजू कति राम्री हो भन्दै के चलाइदेला, कपाल तान्देला, भाउजू कति राम्रो, भाउजू च्वाक भन्दै भाउजूसँगै सुतौँ भन्लान्, के भन्लान्, राम्री मान्छे हो नि त, आँखा लाउँछन् सबैले। एउटा एउटा नानी पाएपछि ढुक्क हुन्थ्यो कि बा, मन त भुलिन्छ नि त है सानो। भनेपछि
खै मलाई त केही थाहा छैन।
के थाहा छैन, ठिक छ, धेरै खुसी लाग्यो प्रभु, मैले तिमीलाई आज अक्षताले पनि फुकेको छु, तिमीलाई केही लाग्दैन सानो, केही लाग्दैन। तिमीले भर्सकै त्यो कालो पेन्टी र कालो ब्रा चाहिँ नलाऊ है, त्यो अलिकति त्यहाँ दुश्मनीका आँखा पर्न सक्छन्। यो कालो पेन्टी कालो ब्रा हुन त माइन्ड होला, साइज पनि मिल्छ होला, ठ्याक्कै हाम्रो गङ्गा जमुनाका साइज पनि मिल्छ। त्यो कालो चाहिँ हाँसे कि हेर त, हाँसे कि हेर त, हाम्रो सानो हाँसे कि हेर न। कालो नलाउनु है, कालो नलाउनु, यसमा धेरै तन्त्र मन्त्र जादु मन्त्र पनि लुकेका हुन्छन्,
हुन्छ, तपाईँले अझै अरूलाई पनि फुक्नु पर्ने छ होला, म जान्छु ल।
टन्नै छन्। हाम्रो चाहिँ व्यथा के हुन्छ भने नानी हेर, अब राति निद्रा नलाग्ने, अब कट्टु पेन्टीहरू भिजिराख्ने, प्राय इमर्जेन्सी कहिले कहिले अब बाहिर कुद्ने, मकैबारी कुद्नेहरूलाई पनि निको पार्छौँ। चाहिँ तिमीहरूले पनि यस्तो व्यथा लागिहाल्छ भने डक्टरले सम्झाउनु, म झारफुकबाट पनि गरौँला। अनि सानो मैले भने है, शनिबार कि मङ्गलबार त्यो यो नुहाएर यो चलाउनु है कान्छी, त्यो धेरै झ्यास गरी धेरै झार पलाएको राम्रो होइन, फुल फुलेको देखिँदैन के, त्यो गहिरो फुल फक्रिन्छ बाहिर झपक्क झारले छोप्छ के, त्यो फुल देखिन्न, अनि त्यो झार उखाल्यो भने फुल पक्क फक्रिन्छ, अहो कस्तो राम्रो फुल बढाइ भनेर राम्रो चट्टरी हुन्छ नि त बिचरा त।
त्यसको
ए सानो तिमी अलिक गाला राता भए, तिमीले के मनमा के भइरहेछ कि त्यो डाक्टर साहब भन्न सक्छौ, भन्न सक्छौ त्यो। ल ठिक छ, हेर सानो, यो महिनावारी हुने बेलामा, पिरियड हुने बेलामा अमिलो पिरो नखानु है, अमिलो पिरो नखानु, अलिकति यो ब्राहरू लुज लुज गर, बुबुहरू दुख्छ, अब मांसपेशी एकदमै कमलो हुन्छ कि महिनावारी हुँदाखेरि, अलिकति त्यो बेलामा केयर गर है बुबुहरू।
हुन्छ, म जान्छु ल, तपाईँ अरूलाई के अरे अरूलाई झारफुक गर्नु।
यसो गर, त्यो मम्मीले सल्लाह गर्नु, मम्मी लौ हुनेवाला बाबुको बाबा भेटियो, हामी गङ्गा जमुना दुइटै लाने अरे।
अब कहाँ बहिनी भन्नुहुन्छ, बहिनीलाई कहाँ त्यसो भन्नुहुन्छ बहिनीलाई।
होइन, यसो मैले अघि वचन लाएँ त, सानो कुरा मैले लाएँ, ठिक छ। हुर्केका चिरीहरू, हुर्केका पन्छीहरू हौ, उनीहरूले पखेटा पलायो। ल हामी निस्क्यौँ है, हामी निस्क्यौँ, भाइटिकामा आएको छौँ।
म त सानै छु।
नाटक नगर बाबा, स्यानी छैनौ, अब स्यानी चाहिँ जन्माउन रेडी छौ अनि सक्छौ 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 सक्छौ।
सक्छौ? कति पोटिला छन् हेर त, कति सेता। तर लेग पिस चाहिँ सानो, लेग पिस चाहिँ सानो रहेछ तिम्रो, लेग पिस अलिक सानो सानो रहेछन्, तर यत्तिका लेग पिस चल्छ। बिहा गरेपछि हुप्पै मोटिन्छौ, निन्द्रा लाग्ने।
के हो लेग, के हो लेग पिस भनेको?
लेग पिस भनेको तिग्रा के, तिग्रा यसो क्या सानो। यहाँ सुन, अब के हुन्छ भने तिमीहरू लुती छौ अहिले हेर, मनमा टेन्सन त कस्तो केटा जुर्ला, कस्तो पोइ जुर्ला नि, रातभरि सुत्न दिने हो कि नदिने हो, कस्तो कस्तो पर्ला, जाँड खाने पर्ला र तिम्रो त्यो हुन्छ मनमा, अनि टेन्सन हुन्छ, निन्द्रा लाग्दैन तिमीहरूलाई। बिहा गरेपछि सानो सँगै अङ्गालोमा बाँधेपछि, माइनस प्लस जुदाएपछि, हात मिलाएपछि स्वा स्वा घुर्छौ नानी हेर त, ढुक्क हुन्छ। खुट्टामा खुट्टा बोकाएपछि अब तिमीहरूको त प्रेसर हुन्छ, खुट्टा तात्दैन। तर बिहा गरेपछि त तातो पुलक जोडे जस्तो हिटर हुन्छ। अनि कुरेर बस सानो, ल कुरेर बस हो। मनले मान्छ भने सम्बन्ध भनेको दादाबाटै सुरु हुन्छ क्या सानो, डिए दादाबाटै सम्बन्ध भनेको सुरु हुन्छ। अनि कता कता के के हुन्छ, अनि बाबा भन्छ नि त है। ल अब धेरै धेरै माया छ तिमीलाई। भरे त्यो मैले भने नि, भरे तिमीले सुत्ने बेलामा त्यो जसले मोहनी लगाएको हो, देब्रेपट्टिको हातमा खरानी एक मुठी, अनि घरको पूर्व फर्केर ठ्याक्कै खरानी राखेर, झ्याप्पै खरानी राखेर त्यहाँदेखि उसको नाम लिएर तिर मुद्देऊ है, त्यो खरानी सबै मुद्देऊ, अनि त्यो नाम त्यसको सम्झ्यो च्याट्टै मोहनी। ल अब मन्साउँछु, लास्टमा अलिकति मन्साउँछु।
होइन, पुग्यो पुग्यो, अब सक्यो।
आँखा बन्द गर सानो, आँखा बन्द गर, फेरि यो अहिले बिग्रिन्छ। आँखा चिम्म गर है। आसिने भूमे देवी देउराली पाठी पौवा पशुपतिना पाथी भारा हे, कसैको आँखा नलाउनु प्रभु यी गङ्गा जमुनालाई। बोक्सा बोक्सी त्रिपु दैव बिजुवा धामी झाँक्री, कसैको आँखा नलाउने हे प्रभु परमेश्वरी। 40 वर्ष कटेपछि बिहा गर्नुलाई भन्नु, 40 होइन 24 वर्ष कटेर बिहा गर्नु यी नानीहरूले 24 वर्षमा।